स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा चर्चा परिचर्चा छलफलहरू गर्दै आइरहेका छौँ। वास्तुको प्रभाव वास्तवमा मानव जीवनमा के कस्तो रहन्छ, यसले प्रत्यक्ष र परोक्ष रूपमा के कस्ता खालका सकारात्मक अथवा नकारात्मक प्रभावहरू पार्न सक्छन् भन्ने विषयमा चर्चा परिचर्चाहरू गरिरहेका हुन्छौँ। आज हामी यहाँहरूले पठाउनु भएको जिज्ञासाको क्रममा रहेका छौँ। प्रशस्तै जिज्ञासाहरू आएका छन्। यहाँहरूले हामीलाई जिज्ञासा पठाउँदाखेरि कृपया आफ्नो डिटेल्स र फोटो, सकेसम्म फोटो पठाउनुहोला। जुन ठाउँको विषयमा जिज्ञासा राख्नुभएको छ त्यहाँको घरको नक्सा, कम्पाउन्डको नक्सा पठाउन सक्नुहुन्छ र त्यो नक्सामा हामीले थ्रीडीको प्रयोग गरेर यहाँलाई सहज ढङ्गले कसरी त्यसलाई चाहिँ राम्रो गर्न सकिन्छ भन्ने विषयमा यहाँ लगायत यहाँहरूले जुन जिज्ञासा पठाउनु भएको छ त्यही प्रकारको जिज्ञासाहरू पठाउने धेरैको लागि पनि काम लाग्न सक्छ। हामी जिज्ञासाको क्रममा रहेका छौँ र जिज्ञासामा पहिलो जिज्ञासा हामी लिँदैछौँ। गणेश बुढाथोकी उहाँले पठाउनु भएको छ झापा झिलझिलेबाट। उहाँको जिज्ञासा रहेको छ, मैले चलचित्र भवन निर्माण गर्न लागेको, जग्गा पश्चिम मोडाको छ, पर्दा र दर्शकको पोजिसन के कस्तो रहन्छ यहाँले सोध्नु भएको छ। पर्दा कतातिर राख्ने र दर्शक कसरी बस्ने अथवा कुन साइडमा बस्ने भनेर यहाँले सोध्नु भएको छ। कृपया बताइदिनु भए आभारी हुने थिएँ भनेर। धन्यवाद गणेशजी यहाँको जिज्ञासाको लागि। अहिले पछिल्लो समयमा विशेष गरेर चलचित्र भवनहरू, आधुनिक प्रकारका चलचित्र भवनहरू निर्माण गर्ने जुन क्रम चाहिँ बढिराखेको छ र यो बिल्कुल व्यापारिक हिसाबले प्रयोग गरिन्छ। यसलाई व्यापारलाई राम्रो गराओस्, विशेष गरेर चलचित्रका क्षेत्रहरूमा राम्रो व्यापार व्यवसाय गरोस् भनेर। र जुन ठाउँमा यस्ता हलहरूको निर्माण गरिन्छ वास्तु अनुरूप भइदियो भने अगाडि बढ्नको लागि सहज गराउँछ, राम्रो गराउँछ। धेरै चलचित्र भवनहरूको वास्तु नमिलेको हामीले पाएका छौँ र वास्तुका सिद्धान्तहरूलाई, वास्तुको मूल मर्मलाई अवलम्बन गरेर पर्दा राख्नुपर्ने स्थानमा पर्दा, दर्शक बस्नुपर्ने स्थानमा दर्शक, मुख्य द्वारको स्थिति र त्यहाँभित्रका अन्य स्थितिहरूलाई मिलाउन सक्यो भने व्यापारमा पक्कै पनि सकारात्मक प्रभाव पार्छ। र गणेशजीको यो जिज्ञासा अनुसार उहाँको जुन चलचित्र भवन निर्माण हुँदैछ त्यो जग्गाको मोहडा चाहिँ पश्चिमतर्फ फर्केको छ, अर्थात् पश्चिमतर्फ बाटो रहेको छ। पश्चिमतर्फ बाटो भएको जग्गा व्यापार व्यवसायको हिसाबले उत्कृष्ट मानिन्छ, एकदमै राम्रो मानिन्छ। र यस्तो प्रकारको जग्गामा निर्माण गर्दाखेरि यसका पूर्व र उत्तरको भागलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। पूर्व र उत्तरको स्थितिलाई हामीले राम्रोसँग ध्यान दिन सकेनौँ भने व्यापार व्यवसायमा विविध प्रकारका समस्याहरू आउन सक्छन्। पश्चिम मोहडाको जग्गामा मध्य पश्चिमबाट दक्षिणतर्फको ठाउँ मुख्य द्वारको हिसाबले उत्कृष्ट मानिन्छ। त्यस्तै नैऋत्य कोणबाट उत्तरतर्फको चारौँ भाग, अर्थात् पश्चिम मोहडालाई 9 बराबर भाग लगाउने र दक्षिणबाट उत्तरतर्फको चारौँ जुन भाग हुन्छ मुख्य द्वारको लागि उत्कृष्ट मानिन्छ। त्यस्तै पर्दाको लागि पूर्वतर्फ हामीले बनाउन सक्छौँ, पूर्वतर्फ पर्दाको प्रयोग गर्न सक्छौँ र पश्चिमतर्फ हलको प्रयोग गर्न सक्छौँ। यसै पनि चलचित्र भवनहरूमा पश्चिमतर्फ हाइट जुन स्टेप बनाएको हुन्छौँ हामीले, खुड्किला बनाएका हुन्छौँ हरेक चाहिँ दर्शकहरू बस्नको लागि। पश्चिमतर्फ हाइट र पूर्वतर्फ ओह्रालो हुने हिसाबले चलचित्र भवनको निर्माण गर्दाखेरि अत्यन्त प्रभावशाली रहन्छ। त्यस्तै कम्प्युटरहरूको प्रयोगहरू हुन सक्छ। यस्ता खालका प्रयोगहरूको लागि चाहिँ नि साउथ इस्ट आग्नेय कोणलाई ध्यान दिनुहोला। समग्रमा तिनवटा कुरा, मुख्यद्वार, पर्दाको स्थिति र दर्शक बस्ने स्थिति, यो तिनवटा कुरालाई एकदमै ध्यान दिनुहोला। त्यस्तै यसका अन्य पक्षहरू पनि रहन्छन्। पानी ट्याङ्कीको स्थितिलाई पनि यहाँले एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने त्यो ठाउँमा पानीको अत्याधिक प्रयोग हुन्छ। टोयलेटको स्थितिलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। यति कुराहरू मिलाउनु भयो भने पक्कै पनि यहाँको चलचित्र भवनले व्यापार व्यवसायमा चाहिँ सकारात्मक प्रभाव पार्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै गणेशजीको जिज्ञासाको समाधान गऱ्यौँ। अहिले भने छोटो व्यापारिक विश्रामको समय भएको छ।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर विविध जानकारीहरू उपलब्ध गराउँदै आइरहेका छौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। यसको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गरेर त्यहाँ आफ्नो डिटेल्सहरू यहाँले पठाउन सक्नुहुन्छ। यसै गरी हामी अर्को जिज्ञासाको क्रममा रहेका छौँ र अर्को जिज्ञासा रहेको छ वसन्त कार्की नुवाकोटबाट जिज्ञासा राख्नुभएको छ र उहाँको जिज्ञासा रहेको छ, मेरो छोराको पढ्ने कोठाको पूर्व वालमा टोयलेट छ, यस अवस्थामा पूर्व फर्केर पढ्न मिल्छ कि मिल्दैन भनेर यहाँले सोध्नु भएको छ। उचित सल्लाहको पर्खाइमा छु। धन्यवाद वसन्तजी यहाँको जिज्ञासाको लागि। यहाँको बच्चाको स्टडी रुमबाट पूर्वतर्फ टोयलेट छ भनेर यहाँले भन्नुभएको छ। सामान्यतया पढ्नको लागि स्टडी टेबल पूर्वतर्फ राखेर विद्यार्थी पनि पूर्वतर्फ नै फर्किनुपर्ने हुन्छ। तर यदि पूर्वतर्फ टोयलेटको स्थिति छ भने नकारात्मक ऊर्जालाई वृद्धि गरिराखेको हुन्छ पूर्वतर्फको वालमा। र पूर्वतर्फको वालमा कति टोयलेट छ यो कुराहरू क्लियर भएको छैन। यद्यपि हामीले पूर्वतर्फ समग्रमा टोयलेट छ भन्ने बुझेका छौँ र यस अनुसार यहाँलाई सल्लाह दिँदैछौँ। यदि पूर्वतर्फ टोयलेट छ भने स्टडी टेबललाई पूर्वतर्फ फर्काउन मिल्दैन यस अवस्थामा। यसको विकल्पको रूपमा हामीले उत्तरी भागलाई, उत्तरको वाललाई प्रयोग गर्न सक्छौँ। पूर्व भाग सकारात्मक ऊर्जाको प्रभाव क्षेत्र हो, त्यस्तै उत्तरी भाग पनि सकारात्मक ऊर्जाको प्रभाव क्षेत्र हो। पूर्व फर्केर बस्ने अवस्था नमिलेमा उत्तरतर्फको ईशान कोणलाई चेपेर ईशान कोणमा स्टडी टेबल राख्ने। यदि ईशान कोणमा पनि सम्भव छैन भने उत्तरतर्फ स्टडी टेबल राखेर विद्यार्थीलाई उत्तर फर्किने हिसाबले व्यवस्थापन गर्न सकियो भने पक्कै पनि उहाँको पढाइ राम्रो हुँदै जान्छ। हजुर दर्शकवृन्द, हामीले वसन्त कार्कीजीको जिज्ञासा लिएका थियौँ र उहाँले नुवाकोटबाट जिज्ञासा पठाउनु भएको थियो। दर्शकवृन्द, वास्तुको सम्बन्धमा कुनै पनि जिज्ञासाहरू रहेका छन् भने हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन, VASTU Vastu MANTHAN Vastu Manthan application download गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ र सम्भव भएसम्म तस्बिरहरू पनि पठाइदिनुहोला। कुनै पनि घरमा चाहिँ किचनको बारेमा हुनसक्छ, स्टडी रुमको बारेमा हुनसक्छ, मास्टर बेडरुमको विषयमा हुनसक्छ, त्यस्तै डाइनिङ हलको विषयमा हुनसक्छ, बैठक कोठाको विषयमा हुनसक्छ। तस्बिर पनि पठाइदिनु भयो भने अझै सहज ढङ्गले हामीले यहाँलाई यहाँको जिज्ञासाको समाधान गर्न सक्छौँ। दर्शकवृन्द, आजको समय सिद्धिसकेको छ। आउँदा दिनमा थप यहाँका जिज्ञासाहरू, वास्तुका नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।